काम गरेको पैसा ठेकेदारले खाएर भाग्यो भन्दै एक वृद्ध पुरै कागजात लिएर हाम्रो अफिसमा आएका छन्। सिधा कुरा जनतासँग जाँदा सिधा कुरा जनतासँगको अफिसमा कोही पनि नभएको हुँदा आज म तपाईँहरूसम्म आएको छु भनेर गुनासो पोख्दै आफ्ना कागजपत्रहरू हामीसँग देखाएका छन्। ठेकेदारले 75,590 रुपियाँ लगेर भागेको र म जस्तै 14 जनाको पैसा लुटेर भागेको रहेछ भनेर बताउँछन्। मेरो पैसा खोइ ल्याऊ भनेर भन्न जाँदा पनि उल्टै तेरो बङ्गरा भाँदिन्छु, तँलाई धम्की दिन्छु भन्दै विभिन्न तरिकाले फोन गरेर थर्काउँदो रहेछ। 14 जनाको यसरी पैसा लुटेर भागेको ठेकेदारले अहिलेसम्म एकचोटि फोन पनि गरेको छैन। श्रम कार्यालय, टेकु कार्यालय, विभिन्न कार्यालयमा निवेदन दिँदा पनि मेरो पैसा उपलब्ध गराइ पाऊँ भनेर निवेदन दिँदा अहिलेसम्म यी वृद्धहरूले न्याय पाएका छैनन्। न्यायको खोजीमा आज हाम्रो अफिससम्म आइपुग्दा हामीले उनको विषयवस्तुलाई साभार गर्ने जमर्को गरिरहेका छौँ। यदि सिधा कुरा जनतासँग हुन्थ्यो भने आज यो विषयवस्तु सायद सिधा कुरा जनतासँगको सेटबाट प्रस्तुत भएर करोडौँ नेपालीहरूले हेरिसक्थे र आज यो वृद्धहरूले न्याय पाउँथे होला। बाँकी वृद्धसँग गरिएको कुराकानी हेर्नतिर लागौँ। हेलो सर, नमस्कार। महेन्द्र बलामी सर बोल्नुभएको हो? सर, म टाइम्स खबर नेपाल अनलाइन युट्युब च्यानलबाट बोल्दैछु। आज रवि लामिछानेजी यदि काठमाडौँमा बसेर सिधा कुरा जनतासँग कार्यक्रम चलाउनुहुन्थ्यो भनेपछि आज उहाँको समस्या सायद हामीले एउटा एपिसोडमा हेर्न पाउँथ्यौँ।
र मेरो चाहिँ अब खानु नै कठिन छ, बिहान बेलुका खानु नै कठिन छ, केही छैन। म 3 दिनसम्म यति मैले भेटेको भए काट्छु भने खुकुरी भएर होइन।
ए, त्यो मान्छेलाई
भेट्यो भने काट्छु भने म खुकुरी भएर होइन।
दिनभरि पसिना बगाउने तर साँझ एकचोटि मुखमा माड हालौँ भन्दा उहाँसँग खाने पैसा केही पनि हुँदैन।
र त्यसले गर्दा म रवि लामिछानेमा पटक पटक गयो, मैले भेटेन।
नक्कली कागजात छैनन्, सम्पूर्ण कार्यालयको सही छाप गरिएका चाहिँ कागजात छन्। जहाँ चाहिँ निवेदन दिएको थियो त्यहाँ चाहिँ टिकट शुद्ध लगाइएका प्रमाणपत्रहरू पनि छन्। रवि लामिछानेजीको अफिसमा कहिले जानुभएको थियो?
न्याय दिने न्याय दिएन, कानुन दिने कानुन दिएन। अब बिहान 6 बजी 7 बजी बेलुका 8-9 बजी काममा खट्नुपर्छ। कोटामा बच्चा राउ राउ बुढी हुन्छ, खट्नु पाएन भने उहाँ हुनुहुन्न। अहिले उहाँले अलिक तनावमा छ र अरू मार्फतबाट केही सम्पर्क गर्नु सक्नुहुन्छ तपाईँले, त्यस्तो सल्लाह दिनुभयो अनि हजुरहरूलाई भेट्नु खोजेँ मैले।
कति पैसा लिनुपर्ने छ हजुरले?
मेरो
र माग्दा पनि बङ्गरा फुत्काइदिन्छु, तँलाई मारिदिन्छु भन्ने धम्की पनि आउँछ भनेपछि यो कहाँसम्मको न्याय? नेपालको कानुन दैवले जानुन् भन्थे, साँच्चीकै त्यस्तै भएको छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। साँच्चीकै एउटा गरिब दुखीले कहीँ पनि गएर न्याय पाउँदैन। एउटा न्यायको मूर्ति रवि लामिछानेजी अहिले त्यो सङ्कटमा हुनुहुन्छ। आज उहाँ नहुँदा एकजना होइन धेरैजनालाई एकदमै गाह्रो परिरहेको छ। आफ्नो दिन रात पसिना बगाएर काम गरेको पैसा माग्दा पनि पैसा पाइँदैन। त्यो पनि सानोतिनो कम्पनीले होइन, ठुलै कम्पनी ठेकदारले पैसा लिएर भाग्छ। त्यसमा पनि पैसा माग्न जाँदाखेरि तेरो बङ्गरा झारिदिन्छु, तँलाई यस्तो गरिदिन्छु भनेर धम्की पनि आउँछ। एउटा गरिबले आफ्नो समस्यालाई लिएर कहाँ जाने? समस्यालाई लिएर समाधान गर्नको लागि जाने ठाउँ अहिले बन्द भइसक्यो। रवि लामिछानेजी आफै स्थितिमा, आफ्नै नराम्रो स्थितिमा हुनुहुन्छ भने उहाँले म रवि लामिछानेजीसँग गएँ, उहाँ हुनुहुन्न रहेछ, अब मेरो कुरा कसले सुनिदिने भनेर हामीसँग कुरो गरिसकेपछि ठिक छ, उहाँले सुने पनि हामीले सुने पनि सुन्नुपर्ने कुरा के रहेछ भनेर वास्तविक कुरा बुझ्नको लागि आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ। बाँकी कुरो उहाँसँग कुराकानी गर्छौँ। तपाईँको नाम भनिदिनु त।
हजुर फुर्पा तामाङ, घर मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर,
कति वर्षको हुनुभयो हजुर?
म लगभग 58 भयो।
रवि लामिछानेजीको अफिसमा कहिले जानुभएको थियो?
म अस्ति आज 3 गते होला, 29 गते पनि गयो र 1 गते पनि गयो।
1 गते। अहिले थाहा छ कि नै रवि लामिछानेजी कहाँ हुनुहुन्छ, के भन्नुभयो उहाँ गइसकेपछि? भेट भयो कि भएन?
उहाँ गएपछि उहाँ हुनुहुन्न, अहिले उहाँले अलिक तनावमा छ र अरू मार्फतबाट केही सम्पर्क गर्नु सक्नुहुन्छ तपाईँले, त्यस्तो सल्लाह दिनुभयो अनि हजुरहरूलाई भेट्नु खोजेँ मैले।
एकदमै। अब यो तपाईँको समस्या भन्नुभयो, समस्या चाहिँ तपाईँको के हो त्यो पनि भनिदिनु एकचोटि।
र मेरो समस्या भने अब एउटा परदेशी रुममा बस्यो, कोठा लिएर बस्यो, बालबच्चा पाल्नु सकेको छैन, आबादी छ। मेरो छोरा पनि त्यहाँको काफीथली स्कुल पऱ्यो, प्रिन्सिपलले जुठो अडाप देखाएर हातकडी लगाएर थुनामा पऱ्यो र छुट्यायो। र अहिले मेरो छोराले पढ्ने ठाउँबाट वञ्चित गरेको छ। 4-5 जना बच्चा कोठामा छ, घरमा खानु अति गाह्रो छ कोठामा, र आउने पैसा दिएन। त्यसैले गर्दा म भौतारिँदै हिँड्यो र मैले यो कङ्ग्रेस ट्रेड युनियनमा निवेदन दियो, मैले यो टेकुमा आफ्नो शाखामा पनि दियो, उता श्रम कार्यालय पनि दियो, श्रम कार्यालय 3 कुने पुलिस चौकीमा निवेदन दियो, चिठी पुऱ्यायो। मलाई मात्रै कति भारतमा बोलाएर त उहाँ हाकिम कहिले पनि उपस्थित हुनु भएन। म कतिचोटि त्यहाँ अफिसमा गयो, भक्तपुर गयो, भैँसेपाटीको आतेश्वर गयो, मैले उहाँलाई भेट्नु चाहेको धेरै थियो, तर उहाँले मलाई भेट्ने कोसिस कहिले पनि गरेन साउले। र मलाई बाध्य भएर अब नपाउने नै रहेछ भनेर मैले सरलाई रिक्वेस्ट गरेर र यति सल्लाहले दिन्छ भने दुई हात थाप्नु, नभयो भने माया मारेर म बेइज्जत पनि गरिदिउँला भनेर।
कति पैसा लिनुपर्ने छ हजुरले?
मेरो लगभग 70-75 जति हुन्छ होला।
70-75 हजार लिनुपर्ने छ। भनेपछि अहिले त्यो 70-75 हजार रुपियाँ भइदिएको भए घरमा के के हुन्थ्यो हजुरको?
अब कोठा भाडा तिर्नु पाउँथ्यो, बच्चाहरूले लालन पालन हुन्थ्यो, स्कुलको फी तिर्नु हुन्थ्यो। अहिले मेरो त्यो केही पनि नभए आपत्तिले यो बिजो बाध्य भएर मैले बोलाउनु पर्ने सरहरूलाई कर्तव्य भएर म बोलाएको।
अनि तपाईँले मेरो पैसा ठेकदारले दिएन, मैले काम गरेको पैसा दिएन भनेर कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म?
म ट्रेड युनियन कङ्ग्रेस आनन्दनगरमा गयो र टेकु यो श्रम कार्यालयमा गयो, त्यो पनि यता पुलिस कार्यालय पनि गयो, पुलिस कार्यालयमा पनि मेरो निवेदन छ।
श्रम कार्यालयमा पनि जानु।
र मैले कति ठाउँमा रिक्वेस्ट गर्दा मलाई रिक्वेस्ट दिएन र मैले बाध्य भएर सरहरूलाई बोलाउनु आपत्ता भयो, मैले बोलाएको।
अनि उहाँबाट चाहिँ तपाईँलाई के के कुरा आयो? श्रम कार्यालयबाट के कुरो गर्नुभयो? अनि त्यसपछि के के भन्नुभयो उहाँहरूले, के भन्नुभयो?
श्रम कार्यालयले अब तपाईँ अफिसमा जानुहोस्, पैसा दिन्छ भन्नुभयो, तर म 2-3 चोटि गएँ, पैसा दिएन।
एकैछिन। के भन्छ अरे, अनि तपाईँको कति छ पैसा लिनुपर्ने चाहिँ, कति पैसा?
75,000भन्दा माथि हुन्छ मेरो।
75,000 माथि।
हजुर,
अनि मेरो पैसा दिनु पर्यो भनेर चाहिँ तपाईँले अहिलेसम्म कहाँ कहाँ चाहिँ गएर चाहिँ तपाईँले आफ्नो रिपोर्टहरू, निवेदनहरू दिनुभएको छ?
मैले कङ्ग्रेस ट्रेड युनियन आनन्दनगरमा दियो। त्यहाँ चाहिँ आनन्दनगरमा त्यहाँ चाहिँ महासङ्घ कान भन्ने एउटा छ, त्यहाँको महासचिवको नाम भन्छ, नाम चाहिँ बिर्स्यो, त्यहाँ पनि निवेदन दियो। अनि महासङ्घमा पनि दियो भने निवेदन, धनभर के भन्ने एउटा निवेदन बुझेँ, त उहाँले पनि चासो हुन गरेन। चासो नगरेर टेकु महाप्रसाद शाखामा त्यहाँ डिएसपी कार्यालयमा निवेदन हाल्यो, 11 नम्बरमा पुऱ्यायो। टेकुमा म करिब करिब पनि 15-20 चोटि गयो पुलिस चौकीमा, त्यहाँले चासो नगरी यो श्रम कार्यालयमा हाल्यो, श्रम कार्यालय वार्ता बन्छ बोलायो, म गएँ जान्छु म। र उहाँले चिठी एउटा त्यहाँको केदार भन्ने के एउटा रहेछ पिउन, चिठी उहाँलाई पुऱ्याउँछ भनेर भन्ने रहेछ, चिठी झोलामा बोक्यो बोकिँदो रहेछ, चिठी नपुऱ्याउनु साउलाई।
ए भनेपछि तपाईँले जानुपर्ने ठाउँ सबै ठाउँ गए पनि कतैबाट तपाईँलाई न्याय मिलेन।
अनि मलाई न्याय मिलेन।
अनि अब चाहिँ तपाईँले स्वयं व्यक्ति जसले चाहिँ तपाईँको पैसा हाजिरीहरू गराउँथ्यो त्यो मान्छेलाई फोन गरेर मेरो पैसा दिनु भनेर फोन गर्नुभयो कि भएन?
मैले फोन गरेको फोन रिसिभ गर्दैन।
फोन रिसिभ गर्दैन।
उहाँको के छ भने तपाईँको त्यहाँ लेख्ने मान्छे को छ, काम गर्ने मान्छे मध्येमा उसले हाजिर टिपाउनु, हामी आएर सही गर्छु भन्छ, त उहाँले कहिले सही गर्नुहुन्न, कार त्यतिकै लान्छ।
अनि तपाईँको मात्रै हो कि त्यो यस्तो भएको?
सबैको छ।
कतिजना हुनुहुन्छ यस्तो पीडित, कतिजना?
अब दाङको 13-14 जना छ, दाङको चौधरीहरू, सिन्धुलीको 8-9 जना छ, सिन्धुपाल्चोकको म एउटा मात्रै हो।
एकदम तपाईँ एउटा मात्रै हुन्छ।
हजुर।
दर्शकबिन कस्तो अचम्म, ल हेर्नु न, आफ्नो खुन पसिना बगाएर एउटा दिनभरि ढ्याडी पाइन्छ र घरको चामल दाल कमाउला भनेर चाहिँ एउटा मान्छेले दिनभरि घाममा काम गर्छ, तर सोही पैसा माग्न जाँदाखेरि तेरो दाँत भाँच दिन्छु, तँलाई चाहिँ पिट दिन्छु, तेरो घरमा यस्तो गरिदिन्छु भनेर यस्तो प्रकारको धम्की आउँछ भनेपछि गरिबको आवाज कसले सुन्ने, कसले चाहिँ उहाँलाई न्याय दिने? उहाँ मात्र होइन, फेरि 13 जना दाङको हुनुहुन्छ अनि अरू एक्स्ट्रा गरेर उहाँ पनि सिन्धुपाल्चोकको एकजना हुनुहुन्छ। यति धेरैजनाको समथिङ 75,000 मात्रै एकजनाको ठग्ने हो भने पनि 14 जनाको 75,000को दरले कति भयो होला? त्यो मान्छेले कति कमायो होला? एउटा गरिबको मेहनतको पैसा दिन नसक्नेले कसरी काम गरिरहेको छ? म सम्पूर्ण रकम जुन चाहिँ उहाँले निवेदन दिनुभएको छ, यो श्री श्रम कार्यालय टेकुमा चढाएको निवेदन पत्र भन्नुभएको छ, विषय कानुनी कारबाही गरी काम गरेको तलब तथा पारिश्रमिक दिलाई भरी पाऊँ भनेर चाहिँ यो निवेदन दिनुभएको छ। काम गरेको पैसा माग्नको लागि पनि निवेदन धाउनुपर्ने, निवेदन दिनुपर्ने, महिनामा 10-15 दिन अफिसमा धाउनुपर्ने आफूले काम गरेको पैसा लिनलाई है। यो चाहिँ छ तपाईँको श्री महानगरीय अपराध महाशाखा टेकुमा चढाएको प्रमाणपत्र, निवेदन पत्र, जुन चाहिँ टेकु प्रहरीमा पनि उहाँले निवेदन दिनुभएको रहेछ। मेरो पैसा चाहिँ उहाँलाई कारबाही गरिहोस् र मेरो चाहिँ पारिश्रमिक फिर्ता पाऊँ भनेर चाहिँ उहाँले त्यहाँ पनि निवेदन चढाउनु भयो, तर त्यहाँबाट पनि केही पनि सुनवाई भएन। भनेपछि यति धेरै ठाउँमा अब यो अर्को छ कार्यालय प्रमुखज्यू श्रम तथा रोजगार मन्त्रालय श्री पारिश्रमिक विषय चाहिँ पारिश्रमिक दिलाई पाऊँ भन्ने बारे महोदय, उपरोक्त सम्बन्धमा म निवेदन भुवन कटुवाल उदयपुर कटारे 11लाई काठमाडौँ जिल्ला शङ्खमूलमा रहेको हिमादेवी कन्स्ट्रक्सन सञ्चालकका धनबहादुर श्रेष्ठ र महेन्द्र बलामीले प्रतिदिन 12 घन्टा काम गरेको पारिश्रमिक रु 900 दिन्छौँ भनेर काम गर भनी आश्वासन र प्रलोभन देखाई काममा लगाई 2 महिनाको पारिश्रमिक दिनको 54,000 साटो पछार गरी हम्की दम्की गरी काम गरेको पारिश्रमिक नदिएकोले पाउनुपर्ने पारिश्रमिक रुपियाँ विपक्षीबाट दिलाई भरी पाऊँ भनेर साधारण अनुरोध गर्दछु भनेर यो निवेदन पनि देख्नुभएको छ। काम गरेको पैसा। अब जुन चाहिँ मैले एउटा तपाईँलाई मुख्य चाहिँ देखाउनु पर्ने भनेको एउटा चिज छ, जुन चाहिँ उहाँले काम गर्नुभन्दा अगाडि त्यो कम्पनीसँग कन्ट्याक्ट गर्नुपर्छ, कुन जुनसुकैले पनि आफूले कन्ट्याक्ट गरिसकेपछि मैले कति पाउने के हो भन्ने कुरा यो प्रमाणपत्र यो हेर्नुहोस् तपाईँले, यो मजाले हेर्नुहोस्, यहाँ हिमादेवी कन्स्ट्रक्सन प्राली भनेर लेखेको छ। यो चाहिँ उहाँको एग्रिमेन्ट पत्र काम गर्नको लागि राख्दाखेरि यसमा सिग्नेचर गरेर राखेको। यसमा चाहिँ के उल्लेख गरिएको छ भने पर दिनको 900 को दरले चाहिँ तपाईँलाई हामीले काम गरेको बापत पैसा दिन्छौँ भन्ने कुरा गर्नुभएको छ। तर पैसा कति आयो त्यसमा पनि 800 को दरले दिनुभयो, त्यो पैसा पनि किस्ताबन्दीमा दिनुभयो। एउटा गरिबको घर चलाउन गाह्रो परिरहँदा पैसा माग्न जाँदा अझै उल्टो धम्की आउँछ। अब चाहिँ तपाईँले यति धेरै ठाउँ निवेदन दिइसकेपछि एकजनाकोबाट पनि कतैबाट पनि सुनवाई भएन।
मलाई सुनाइ भएन, सुने पनि।
अब तपाईँको माग चाहिँ के?
अब चाहिँ अब यो पत्रकारले मिडियाले दिएपछि चाहिँ उहाँ उपस्थित हुनुहुन्छ कि भेटिन्छ भन्ने आशा हो र पुलिसले चासो गर्छ भन्ने आशा हो।
अब उहाँ
र अरू मैले के गर्नु सक्छ, उहाँ अब पुँजीपति हो र म एउटा गरिब हो, मैले गर्नु सक्ने उपाय केही पनि छैन। र त्यसले गर्दा म रवि लामिछानेमा पटक पटक गयो, मैले भेटेन। र उहाँलाई भन्नु सुनाउनु र हजुरलाई सुनाउनु एउटै भनेर उहाँ रवि लामिछाने मार्फत हजुरको नम्बर पायो, त्यही भएर मैले बोलाएको हो।
एकदमै आज यो सायद मैले कुनै पनि नराम्रो विषयवस्तु उठाएको छैन। आज रवि लामिछानेजी यदि काठमाडौँमा बसेर सिधा कुरा जनतासँग कार्यक्रम चलाउनुहुन्थ्यो भनेपछि आज उहाँको समस्या सायद हामीले एउटा एपिसोडमा हेर्न पाउँथ्यौँ। तर आज उहाँ नै आफूमै समस्या परेर चितवनमा हुनुहुन्छ र उहाँले पनि सोही कारण न्याय पाउनु भएको छैन। न्याय पाउनुको लागि धेरैवटा ढोका ढकढकाउँदा पनि कसैले ढोका खोल्ने प्रयास गरेन। तर आज हामीले सानो प्रयास गरेका छौँ, किनकि सम्पूर्ण कागजातहरू उहाँसँग छन्, कुनै पनि नक्कली कागजात छैनन्, सम्पूर्ण कार्यालयको सही छाप गरिएका चाहिँ कागजात छन्। जहाँ चाहिँ निवेदन दिएको थियो त्यहाँ चाहिँ टिकट शुद्ध लगाइएका प्रमाणपत्रहरू पनि छन्। तर यति हुँदा पनि कसैले पनि उहाँलाई चाहिँ न्याय दिएको छैन। अब सबैजना सँगै मिलेर बरु एक ठाउँ गएर अथवा सिधा कुरा जनतासँगै गएर पनि तपाईँहरूले दिन सक्नुहुन्थ्यो नि।
हजुर
सबैजना जतिको पैसा ठगेर भागेको छ नि मान्छे, सबैजना भेला भएर जानुपर्ने होइन र हजुरहरू?
हजुर हजुर जानुपर्ने। अब उनीहरू जम्मा घर भएको ठाउँ भएको मान्छेहरू उनीहरू घर घर फर्क्यो, कोही यतै हुनुहुन्छ। यो मन्दिप खड्का भन्ने चाहिँ उहाँ चाहिँ पटक पटक मैले पैसा दिन्छ भाड किन आइछ भाड त भनेर उहाँ चाहिँ टेम टेममा आइरहेको छ। अरूले चाहिँ अब मेरो अलिअलि अब भूकम्प पैसा थियो, बाजे मलाई समस्या पऱ्यो भनेर यो आस्मित खड्काले मेरो 30,000लाई यही पैसा लिएर चलाउ बाजे भनेर एउटा सिन्धुलीकै दुर्पा भन्ने एउटाले उहाँले 20,000 लग्यो, यही कम्पनी साउसँग लिएर चलाऊ भनेर। तर उहाँहरू यहाँ हुनुहुन्न, बाजे यो कम्पनी लिएर चाहिँ तपाईँ चलाउनुमा उहाँको बच्चा बिमारी भएर के अरे मैले पैसा दिइपठाएँ, तर अब मलाई कम्पनीले दिएको छैन।
अनि अहिले हजुरको घर कसरी चलिरहेको छ त?
र मेरो चाहिँ अब खानु नै कठिन छ, बिहान बेलुका खानु नै कठिन छ, केही छैन। र अलिअलि अब त्यहाँ अर्का बारीमा अर्का जग्गामा मकै लगाएको थियो, हरियो नै मकै पोलेर खाँदैछ। र म अभी पनि अब बच्चा बिमारीले गर्दा उता बच्चा र आलमाली रहेछ, काम गर्नु पाएको छैन। र मलाई चाहिँ अति नै यो कम्पनीले शोषक र अन्याय र अत्याचारै भएर गर्दा अब सरकारलाई बोलाएर मिडियामा दिएपछि न एउटा श्रमले भने उपस्थित गर्छ कि र प्रहरीले नखोजी निदो गरेर चासो गरेर समय दिन्छ है भन्ने आशा हो मेरो।
एकदम उहाँको नम्बर छ जुन चाहिँ व्यक्तिलाई फोन गर्दा हजुरले हजुरको फोन रिसिभ भएन होइन?
हजुर,
यसरी मलाई नम्बर दिनु त खोइ नयाँ नम्बर भएपछि उहाँले उठाउनुहुन्छ कि? एकचोटि उहाँसँग हाम्रो प्रयास भनेको सकेसम्म उहाँले चाहिँ आफ्नो काम गरेको पसिना बगाएको पैसा पाउनुहोस् भन्ने चाहिँ हाम्रो चाहना हो। हामीले सक्दो प्रयास गर्छौँ दर्शकवृन्द। उहाँको नम्बर छ, म एकचोटि ट्राई गर्छु त्यो नम्बरमा उठ्छ या उठ्दैन त्यो पनि म विचार गर्छु। कुन कार्ड हेर्नु त? त्यसो भए कति महिना भयो अहिलेसम्म यसरी धाउनु भएको?
म त लगभग फागुन महिना दिएको छैन।
ए महेन्द्र बलामी भन्ने उहाँको नाम हो।
फागुन हजुर, महेन्द्र
98510883 5।
बेमानी चाहिँ खास गरी यो दने श्रेष्ठ बेमानी हो।
ल एकछिन म उहाँसँग कुरो गर्छु है त।
हस् हस् हस्,
तपाईँ पनि कुरो गर्न चाहनुहुन्छ यदि कुरो भयो भने राख्नु है।
हुन्छ हुन्छ।
हेलो सर नमस्कार,
हजुर नमस्कार।
महेन्द्र बलामी सर बोल्नुभएको हो?
हजुर
सर म टाइम्स खबर नेपाल अनलाइन युट्युब च्यानलबाट बोल्दैछु।
हजुर
म टाइम्स खबर नेपाल अनलाइन युट्युब च्यानलबाट बोल्दैछु।
हजुर।
तपाईँसँग एउटा सानो कुरा गर्नुपर्ने थियो सर। मसँग एकजना बुढो बा हुनुहुन्छ, उहाँको पैसा चाहिँ तपाईँको यो हिमादेवी कन्स्ट्रक्सन प्रणालीले चाहिँ पैसा दिएन भनेर हाम्रो अफिसमा आउनुभएको छ होइन?
हजुर।
अनि तपाईँले चाहिँ फोन पनि उठाउनुहुन्न रे उहाँले फोन गर्दाखेरि, अनि मेरो समस्या कसले बुझिदिने, मेरो त्यत्रो पैसा कसले दिने भनेर यहाँसम्म आउनु भएको छ। तपाईँले फोन चाहिँ किन उठाउनु भएन सर उहाँको?
मैले हिमादेवी छोडेको 6-7 महिना भइसक्यो।
6-7। अनि तपाईँको पैसा नआएको कति भयो?
मेरो पैसा लगभग फागुनदेखि यता आएको छैन।
फागुनदेखि भनेपछि त तपाईँले एकचोटि फोन उठाएर मैले पनि हिमादेवी कन्स्ट्रक्सन प्रणाली छोडिसकेँ भनेर भन्न सक्नुहुन्थ्यो नि त सर उहाँलाई।
फागुन महिना उहाँ बले मलाई यो महेन्द्र सरले त भनेको छ, उहाँले त भनेको छ बेमानी, उहाँले त भनेको छ यो दने बेमानी हो।
सुन्नु भएको छ? हेलो हेलो,
हजुर
एकचोटि ल कुरो गर्नु त उहाँसँग।
हेलो हजुर नमस्कार सर।
हेलो। हजुर नमस्कार।
ए सरको विरोध होइन, यो र यहाँ तपाईँहरू पार्टनर बाबाले गर्दा चाहिँ म नाम यहाँ भन्नु पऱ्यो मात्र हो, तपाईँको चाहिँ गल्ती छैन। जुन गल्ती चाहिँ दने श्रेष्ठ हो होइन, सरले नै भनिदिनु होला है त।
भनिसकेँ यसरी गर्नु यसरी गर्नु यसरी भेट्नु भनेर खोइ तपाईँले गर्नुभएको छ।
म गयो कतिपल्ट गयो सर, दा हजुरको चाहिँ हजुर हुँदा ठिकै थियो होइन, हजुरले छोडेको थियो, हामीलाई अति बिजोक भयो। त्यो कुरा नै सरले यहाँ हजुरले ठेकदार सरले यहाँ सरलाई भनिदिनु होला।
अब मैले भेट्न सक्दैन, मेरै पैसा फसिरहेको छ उता।
त्यही त भनिदिनु है त। मैले सर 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 हुँदा हामीलाई ठिकै थियो, राम्रै भइरहेको थियो।
कसरी ल उ गर्ने ल भन्नु त।
जुन तपाईँ दुईजना पार्टनर नमिल्यो होला के भयो होला, हामीलाई बिजोक त भयो नि। त्यही पनि अब सर हुँदा हामीलाई राम्रै थियो। र यो दने श्रेष्ठले चाहिँ हामीलाई अति नै के बिरालोले मुसा खेला जस्तै खेलायो। त्यही भएर मैले चाहिँ हरेक ठाउँमा मैले निवेदन हालेँ, निवेदन गर्न चासो भएन। त्यही भएर मैले रवि लामिछाने मार्फत चाहिँ म सरलाई मैले मिडियामा दिनु खोजेको सर।
हजुर
रवि लामिछाने पत्रकार मार्फत मैले मिडिया बोलाएर दने श्रेष्ठले मलाई अति नै पेल्नु थाल्यो। म अफिसमा कतिपल्ट गयो, हिजो पनि गयो, म अस्तिको दिन पनि गयो।
उहाँलाई अफिसै देखाइदिनु न,
फोन गर्दा फोन पनि उठाउँदैन।
हजुर सर, के अरे
उहाँलाई अफिसै देखाइदिनु, उहाँलाई अफिसमै लिएर जानु।
अनि उहाँ चाहिँ हाम्रो रवि लामिछाने सरजी को अफिसमा पनि जानुभएको रहेछ। उहाँ चाहिँ अहिले बाहिर भएको हुनाले उहाँको भेट भएन सर। उहाँको नम्बर तपाईँसँग छ भने मलाई उपलब्ध गराउन सक्नुहुन्छ?
हजुर
हाम्रो दानजीको नम्बर
धने धने धन धन धनबहादुर श्रेष्ठ।
उसको नम्बर मसँग भएको नम्बर फोन लाग्दैन, मैले कन्ट्याक्ट गरिरहेको छु, मै फसिरहेको छु।
धनबहादुर श्रेष्ठ।
हेर्नु है, मेरो पनि छ है, अब म पनि फसिरहेको छु।
हजुर हजुर
मैले गरेको फोनै उठ्दैन, मैले गरेको त्यो मैले गर्ने फोन छ नि, तपाईँले जुन नम्बरमा फोन गर्नु त्यही नम्बर हो है,
हजुर हजुर,
कन्ट्याक्ट हुँदैन। अब उसलाई गर्ने भनेको त्यही हो, अफिसमा गएर गर्ने त्यही हो। अब मैले त्योभन्दा के भन्ने अब।
एकदम हस् हस्, thank you so much. हस् हस् हस्।
हस् हस् हस्।
उहाँलाई चाहिँ हामीले फोन गऱ्यौँ, उहाँ चाहिँ पार्टनर हुनुहुँदो रहेछ। भनेपछि उहाँको गल्ती छैन, उहाँको पनि पैसा फसेको रहेछ, अर्कैजना व्यक्ति हुनुहुँदो रहेछ।
छैन
उहाँले चाहिँ उहाँको पैसा पनि अझै खाएर, जुन चाहिँ महेन्द्र बलामी सर, उहाँले चाहिँ खासै गल्ती गर्नुभएको रहेन रहेछ, उहाँको पनि पैसा खाएर भागेको छ अरे।
उयो।
फोन चाहिँ लाग्दैन, फोन नम्बरै मसँग छैन भनेर भन्नुभयो। अब यो कुरो भइसकेपछि अब यहाँबाट पनि तपाईँको केही कुराको सुनवाई भएन भनेपछि चाहिँ हजुरले अब गर्ने के त नि अब?
अब गर्ने के भन्दा पनि म अस्ति नै जेठ लगभग आसारतिर होला, आसार भन्दा जेठमै होला, म 3 दिनसम्म यति मैले भेटेको भए काट्छु भने खुकुरी भएर होइन, भेट्यो भने काट्छु भने म खुकुरी भएर होइन, म गरिबले के नै गर्नु सक्नु त?
ए त्यो मान्छेलाई होइन, त्यो अब
न मलाई न्याय दिने न्याय दिएन, कानुन दिने कानुन दिएन। अब बिहान 6 बजी 7 बजी बेलुका 8-9 बजी काममा खट्नुपर्छ। कोठामा बच्चा राउ राउ बुढीहरू हुन्छ, खट्नु पाएन भने ती तात्यो। अब म छिनारबाट जेलमा जान्छु भने 3 दिनमा खुकुरी पनि भएर हिँड्यो। अब केही नगरी नसकेपछि हजुरलाई गऱ्यो। अब मेरो उपाय के हुने हो त्यो सराएर जान्दछु।
दर्शकवृन्द, अब हामीले उहाँको समस्यालाई सुनिसकेपछि सम्बन्धित हामीले चाहिँ उहाँ गएर पनि कुराकानी गर्छौँ, जहाँ चाहिँ श्रम मन्त्रालय अनि त्यसपछि उहाँको टेकु महानगरीय प्रहरी कार्यालयमा पनि निवेदन दिनुभएको रहेछ। त्यो निवेदन दिए पश्चात चाहिँ छलफलको लागि बोलाइयो बोलाइएन, यी विभिन्न प्रश्नहरू हामीले उहाँ पनि गएर कुराकानी गर्नेछौँ। आजलाई यति नै भन्न चाहन्छु, यस्ता धेरै समस्या छन्, यस्ता धेरै समस्या उहाँको मात्रै समस्या होइन, नेपालमा यस्तो काम गरेर दिनदिनै आफ्नो ढ्याडीको ज्यालाको रूपमा काम गर्ने व्यक्तिहरूको पैसा ठग्नेहरू यति धेरै छन्, लाम लाग्छहरू दिनभरि पसिना बगाउने, तर साँझ एकचोटि मुखमा माड हालौँ भन्दा उहाँसँग खाने पैसा केही पनि हुँदैन र माग्दा पनि बङ्गरा फुत्काइदिन्छु, तँलाई मारिदिन्छु भन्ने धम्की पनि आउँछ। भनेपछि यो कहाँसम्मको न्याय र हाम्रो जस्तो देशमा न्याय खोज्नको लागि कसको ढोका घचघचाउने भन्ने कुरो अहिलेसम्म कसैलाई पनि थाहा छैन। नेपालको कानुन दैवले जानुन् भन्थे, साँच्चीकै त्यस्तै भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हामी यसको फलोअप रिपोर्ट गर्छौँ, फलोअप हामीले जहाँ जहाँ तपाईँले निवेदन दिनुभएको छ त्यहाँ त्यहाँ हामी पुग्छौँ अनि तपाईँको सम्पूर्ण कुराहरू हामी जान्छौँ है त।
हस् हस् हस्, धन्यवाद। हस्, एकदम खुसी छ।
एकदम खुसी हुनुहुन्छ नि अब? अब ढुक्क हुनुलाई त खुकुरी लगेर मान्छे मारेर हुनेवाला केही पनि छैन, हेर्नु आफैलाई नराम्रो हो।
के गर्ने अब बोकै मर्नुभन्दा अब केही नै गरेर मर्छु भन्ने भावना लाग्यो मलाई। त्यो बाध्य भएर मैले उहाँहरूलाई यति मैले त्यो नबोक्ने बेलामै मैले अब यो फागुन महिना जाला लिनु मलाई चाहिँदा 10 गते दिन दियो, दिए लागि भने म आशामा बस्यो। मैले यो नम्बरमा यो मोबाइलमा फोटो खोज्नु आएन, सरले खोज्नु सक्नुहुन्छ होला। यहाँ मेरो बुढीको हाजिरा 17 दिनको छ, मेरो 25 दिनको छ। उहाँले जसले लेख्छ उसले हाजिरा टिपा बन्दियो, हाजिरा टिपेको छ र टिपेर चाहिँ कार चाहिँ उहाँहरू लान्छ।
राख्ने
अनि तपाईँको कारलाई हाजिरा गरेर सही गरेको छैन, कसरी पैसा पाउँछ यस्तो भनिदिन्छ।
एकदमै
उनीहरू आफै सही गर्दैन, अब उनीहरू सही हाजिरा गर्ने ठाउँमा मान्छे आउँदैन। अनि जो त्यहाँ लेख्ने मान्छे तपाईँहरूको साथीमा को को छ लेख्नु लाउनु, हामी आएर सही गर्छौँ भने सही नगरेर कार उठाएर लान्छ। अनि सही नगरेर कारले तपाईँ पैसा कहाँ पाउँछ त, मनपरेको हाजिरा गरेर हुन्छ त्यस्तो भन्छ।
एकदमै। ल अब हामी सम्पूर्ण कुराहरू तपाईँको देखेका छौँ र हामीले दर्शकहरूलाई पनि भन्यौँ। अब यसको बारेमा हामीले फलोअप रिपोर्टको पनि प्रस्तुत गर्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
हस्, thank you so much.